सम्पूर्णमा नमस्कार, म सुरज खड्का। तपाईहरुलाई मैले अघि लगभग 5 बजे आसपास एउटा भिडियो सार्वजनिक गरेको थिएँ र तपाईहरुलाई मैले भनेको थिएँ सनसनीपूर्ण खुलासा गर्दैछु। यो मैले खुलासा गरिसके पछाडि देश विदेश विश्व हल्लिनेछ, जसले जेनजी आन्दोलन देखेको छ, जेनजी आन्दोलनमा भएको तहस नहस देखेको छ, सार्वजनिक सम्पत्ति जलेको देखेको छ, त्यो नष्ट भएर तपाईहरुलाई एकदमै चिन्तित हुनुहुन्छ। कुनै पनि पार्टीका नेता हुनुहुन्छ अथवा कुनै पनि स्वतन्त्र व्यक्ति हुनुहुन्छ अथवा यहाँ लिडरसिप गर्छु भनेर क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई आज यो विषयमा मैले यस्तो खालको प्रमाण लिएर आएको छु। त्यो प्रमाण म तपाईहरुलाई पढेर मात्रै सुनाउनेछु, पढेर सुनाउनेछु। मैले अघि पनि भनेको थिएँ, कुनै पनि सम्बन्धित निकायलाई अथवा कुनै पनि त्यो बेला भएको सरकारका कुनै पनि उच्च स्तरीय नेताहरूलाई यो प्रमाणको बारेमा अनुसन्धान गर्नुहुन्छ भने उहाँहरूलाई छुट छ र यो अनुसन्धान गरेर कसले यो चलायो, कसले यो डिजाइन गर्यो, कसले यो योजना बनाएर देश तहस नहस बनायो र यहाँ वर्षौं अगाडिका जुन सम्पदाहरू ध्वस्त बनायो, सांसद भवन ध्वस्त बनायो, नेताहरूको घरहरू ध्वस्त भए र त्यो दिन यस्तो खालकोसम्म योजना थियो कि एयरपोर्टमा ब्लास्ट गराउने, एयरपोर्टमा लगेर प्लेन क्र्यास गराउनेसम्मको योजना थियो र सिंहदरबार आगो लगाउने पनि त्यही योजना अनुरूप नै भएको थियो। यो कुरा मैले लिएर आएको छु। त्यो दिनको सम्पूर्ण प्रमाण मसँग छ। एउटा विशेष सूत्रबाट एकजना भाइ जसले मलाई यो प्रमाण उपलब्ध गराउनु भएको छ। यो प्रमाणमा के छ भने यो पढेर तपाईहरुलाई अहिले मैले सुनाउँछु र यो प्रमाण तपाईहरुले जुन दिन सार्वजनिक रूपमा पाउनुहुनेछ त्यो दिन तपाईहरुलाई लाग्नेछ कि त्यो दिन कस्तो योजनामा भएको थियो होला, कसले घुसपेट गरेको थियो होला, कुन योजनामा चलेको थियो होला। यस्तो खालको प्रमाण यहाँ म देखाउँछु। यो मोबाइलमा यो प्रमाण छ, यहाँ डेट सहित छ र समय सहित छ। 23 र 24 गतेको जुन जेनजी आन्दोलन भएको थियो, अघिल्लो दिन 23 गते आन्दोलन भएको थियो। त्यो आन्दोलनमा त्यहाँ जलाउने, तोडफोड गर्ने केही पनि कुराकानी त्यो दिन छैन। त्यो दिन मात्रै कुराहरू छ, पुलिसहरूलाई बचाउन पर्छ, त्यस्ता टाइपका सकारात्मक कुराहरू मात्र छ। र यो कुन एपबाट चलाएको थियो तपाईहरुलाई मैले पहिला भन्ने छु। यो तपाईहरुले सोचे भन्दा फरक जुन फेसबुक, टिकटक, इमो विभिन्न एपहरू मध्ये एउटा बिटच्याट भन्ने एप हो। यो कतिलाई जानकारी छ, यो कतिले सुनेकै छैन, मैले पनि पहिलोपल्ट सुनेको हो। यो बिटच्याट भन्ने चाहिँ यस्तो खालको एउटा सञ्जाल हुँदो रहेछ। त्यहाँ गएर तपाईहरुले पनि अहिले त्यो बिटच्याट भन्ने ठाउँ त्यो एउटा एप डाउनलोड गरेर प्ले स्टोरमा गएर अथवा एप्पल स्टोरमा गएर डाउनलोड गरेर हेर्नुभयो भने तपाईँ एकजना भन्दा अनलाइन देखिनुहुन्न। त्यहाँ त्यो दिन लगभग 34 जनासम्म त्यो ठाउँमा घुसेका थिए र ती व्यक्तिहरू यस्ता प्रोफेसनल थिए कि ती तपाईहरुलाई अहिले यो बिटच्याट भन्ने सुन्दा तपाईहरुले सर्च गरेर पक्कै पनि हेर्नुहुन्छ होला, तपाईहरुलाई यो विषयमा थाहा छैन। यहाँ यति धेरै प्रोफेसनल व्यक्तिहरू घुसेका थिए जहाँ कोड भाषा प्रयोग गरिन्छ र तपाईहरुको नाम पनि कोड भाषा अनुसार नै आउँछ। जस्तो काले तपाईको नाम त्यहाँ आउँछ भने यहाँ देख्न सकिन्छ। यहाँ जस्तो एनोन 4 भन्ने छ, अफिस एनोन 4 भन्ने छ, एनोन 4721 भन्ने छ, अनि त्यस पछाडि एनोन 4721, यस्तै यस्तै खालका एनोन 4721, त्यस पछाडि अरू अरू तपाईहरुलाई म यहाँ सुनाउँदैछु। अनि the fuck भन्ने टाइपको छ हैन। अब यहाँ खरे सरकार भन्ने टाइपको छ। यस्तै यस्ता टाइपको यहाँ नामहरू एन्टी करप्सन भन्ने खालको छ, इबिएक्सएन भन्ने टाइपको छ। यस्तो यस्तो नामहरू। यसमा चाहिँ कसरी योजना बनाएको हुँदो रहेछ भने जस्तो म काले भयो भने त्यहाँ पहिल्यै उनीहरूको डिजाइन भइसकेको हुन्छ, काले भन्ने आइडी चाहिँ म हो, यहाँबाट मैले भने पछाडि यसरी तिमीहरू सक्रिय हुने र यसरी डिजाइन गरेर यो यो ठाउँमा हान्ने भनेर यो योजना बनाएको हुँदो रहेछ। र त्यो दिन यस्तो खालको चाहिँ यो यहाँ यो एयरपोर्ट हान्नेवाला कहाँ छ, यो एयरपोर्ट हान्ने भन्ने,
यहाँ छ, यहाँ छ।
यो एयरपोर्ट हान्ने यहाँनिर के भनिएको छ भने जस्तो all first action is to not let Let them approach president office and helicopters fly with them भनेको छ। यो एउटा भयो। त्यस पछाडि send drone into the turbojet, send drone into the turbojet भनिएको छ।
त्यो मान्छेहरूलाई किन एयरपोर्टतिर केपी ओली भाग्यो भनेर पठाएको छ त्यो कुरा,
हो, यहाँनिर
यो भ्रम समाचार फैला भनेको छ यसरी
यहाँ मेरो मम्मी एयरपोर्टमा काम गर्नुहुन्छ, बुझे अनुसार प्लेनहरू आउजाउ गर्दैछन्, नेताहरू पनि आएका छन्।
एयरपोर्टमा
न्युजले लेखेको सबै भ्रम न्युज हो। एयरपोर्ट बन्द भन्ने जति सक्दो चाँडो एयरपोर्ट छिरौँ, नेताहरूलाई भिआइपीमा लुकाइएको छ। अन्तिममा मम्मीले देश तिमीहरूकै हातमा हो, आज गरेनौ भने कहिले गर्ने भन्दै गर्न सक्दैनौ भनेर फोन काट्नुभयो।
बाहिर।
साथै आर्मी ब्यारेकमा लुकाइएको भनेर खबर पनि आएको छ, तर यो भने पुष्टि भइसकेको छैन। Don't let them fly away भनेको छ, एयरपोर्ट भनेको छ, स्टप सिंहदरबार भनेको छ। सिंहदरबारमा चाहिँ यहाँ रोक्नु पनि भनिएको छ। र अर्को एउटा सिंहदरबार जलाउने कहाँ छ? सिंहदरबार जलाउने कुरा गरिएको जुन
Singha Durbar should be affected है भनेर लेखेको छ।
कहाँनिर छ?
Singha Durbar should be anti करप्सनले भनेको छ,
Singha Durbar should be affected है भनेको छ।
affected.
Tell everyone Singha Durbar is important, don't attack पनि भनेको छ यहाँ फेरि कसैले होइन। यहाँनिर मारवाडीहरूको लागि नि सोचौँ है पनि भनेको छ यहाँ। Did KP Oli really resign भनेर यहाँ प्रश्नवाचक चिन्ह लगाइएको छ।
resign.
प्लिज गिभ प्रुफ, यहाँ प्रुफ पनि मागेको छ फेरि। अनि यहाँ अर्को कुरा कहाँ छ?
यहाँ यो भन्नु, सिंहदरबारको केटाहरू कान्तिपुर जाऊ।
सिंहदरबारको केटाहरू कान्तिपुर जाऊ।
पहिला चाहिँ सिंहदरबार जाऊ भनेको छ, सिंहदरबार यही मान्छेले सिंहदरबार, यसले चाहिँ सिंहदरबार जाऊ भनेको छ। अनि सिंहदरबार should be affected है भनेको छ। अनि यही ग्रुपको मान्छेले चाहिँ पछि सिंहदरबारको केटाहरू कान्तिपुर जाऊ भनेको छ। कति टाइममा भन्दाखेरि सिंहदरबार should be affected है भनेको 2:24, 2:30, 6 मिनट पछाडि चाहिँ सिंहदरबारमा 6 मिनटमा चाहिँ सिंहदरबारमा जाऊ भनेको अगाडि मान्छेले 6 मिनट पछाडि चाहिँ सिंहदरबारको केटाहरू कान्तिपुर जाऊ।
त्यस पछाडि यहाँ काठमाडौँ उपत्यका नेपाल प्रहरी, काठमाडौँ एक उपत्यकाको नेपाल प्रहरी पछि हटेको छ। सबै कुरा चाहिँ यहाँबाट डिजाइन भएको देखिन्छ। यो कसरी डिजाइन भएको हामीले सोच्दाखेरि कसरी डिजाइन भएको पाइयो भने अथवा हुन सक्छ भने त्यो दिन ड्रोनहरू विभिन्न ठाउँमा चलेका थिए। कोही दुई चारजना व्यक्तिहरू भित्र बसेर ड्रोन चलाइरहेका थिए र उनीहरूले ड्रोन मार्फतबाट निगरानी गर्दै आफ्ना टिमहरूलाई ठाउँ ठाउँमा यहाँ यस्तो भइरहेको छ, यहाँ यस्तो भइरहेको छ, यहाँ यसरी एट्याक गर्ने, यहाँ यसरी एट्याक गर्ने भनेर पठाएको देखिन्छ। 12 भाइलाई पनि छोड्न हुँदैन है भनेको पनि छ यहाँ। 12 भाइ भनेको मिडिया तपाईँहरूलाई थाहा नै छ, 12 भाइ मिडिया भन्ने एकदम चर्चामा आएको थियो केही समय अगाडि। अनि केटा हो सपोर्ट यहाँ
अनि अर्को चाहिँ रातिको 8, त्यो दिनको रातिको 8 बजेको होइन। ल
रातिको 8 बजे चाहिँ यहाँ के भनेको छ भने
यो पढ्नु रोक्नु ल, यो जुन मोटा ब्लक बनाउने भनेको
कहाँनिर छ?
यसरी we are also tracking them, any other cyber hacker here, let's have any collaboration भनेको 9 जुन 8 तारिकको राति चाहिँ यिनीहरूले चाहिँ ह्याकरहरूलाई पनि यिनीहरूले बोलाएको छ है। र ल यहाँ पनि छ, पुलिसलाई टार्गेट गरौँ भन्दैछ यहाँ।
यहाँ पुलिसलाई टार्गेट गरौँ गाइज भन्ने छ होइन। अनि यहाँ एकदम मुख छाडेर यो डटडटहरूको यो एकदमै मुख छाडेको,
लट्ठीहरूले तिनीहरूलाई नै हान्नुपर्छ भनेको छ।
एकदम मुख छाडेर डट भने मैले त्यो मुख छाडेको कुरा मैले तपाईँहरूलाई भनिनँ, भल्गर वर्ड छ, त्यसले त्यो लट्ठीले उनीहरूलाई नै हान्न पर्छ भनेको छ।
अनि अनि यहाँ एउटा छ, त्यसमा चाहिँ यो यसरी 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 पेट्रोल बमहरू बनाउने भनेर यिनीहरूले कुनै गरे यसरी पेट्रोल बम बना भनेर सोसियल मिडियामा चाहिँ पेट्रोल बम बना भनेर चाहिँ भ्रम फैला भनेको पनि छ।
अबको यो टियर ग्यास के भनेको छ, कहाँनिर छ त्यो?
यहाँ चाहिँ मोटो ब्लक बनाउनु पर्छ भनेको छ यहाँ। रोक्नु ल एकछिन ल, मोटो ब्लक भन्छ कि त्यसलाई होइन। अनि मोटो यसरी बनाउने हो भनेको पनि छ। रोक्नु ल, यो तिनवटामा एउटामा छ। ओलीको घरमा मोटो ब्लक लिएर छिरौँ न गाइस।
ओलीको घरमा
मोटो ब्लो भनेको जलाउने, आगो जलाउने, मोलोटप।
मोलोटप भनेको छ नि यहाँ, मोलोटप लिएर छिरौँ न गाइज भनेको छ। अनि
मोलोटप भनेको चाहिँ त्यो बियरको बोतलभित्र केमिकलहरू लिक्विडहरू राखेर होइन त्यसलाई पड्काउने हो। मैले रिसर्च गर्दा चाहिँ त्यो पाएँ, मोटोलप भनेको
यहाँनिर अब हामी नेपालको सुदन गुरुङको बारेमा पनि भनेको छ यहाँ।
is a fraud भनेर यो 8 तारिकमै भनेको, 8 तारिकमा फ्रड भनेको छ।
हामी नेपालको सुदन गुरुङलाई 8 तारिकमै फ्रड भनेर यहाँ भनेको छ।
यसमा मैले ड्राटफोर्ड गरेको छु सामानहरू, यो तपाईँहरूले बुझिरहनु भएको छ। ड्राटफोर्ड गरेको छु सामानहरू भनेको छ। ओली भेटिन्न, ओली भेटिन्न पनि भनेको छ यहाँ।
मार्ने हो
मार्ने हो ओलीलाई, मार्ने हो ओलीलाई पनि भनेको छ यहाँ।
भनेको छ, सबै भनेको छ।
अनि बस सबको साथ चाहिएको छ भनेको छ। अब भोलिदेखि मान्छे मार्नुपर्छ, यो 8 तारिकको होइन, अब भोलिदेखि मान्छे मार्नुपर्छ है।
8 तारिक रातिको यो टाइमिङ डिटेल्स हेर्नु।
मेन त त्यो पुलिसहरू who are killing the innocent people, पुलिसहरूलाई पनि टार्गेट गरेको छ यसरी। अनि त्यस पछाडि अर्को yes but this phone can carry
यो सिकाएको छ यिनीहरूले यो कसरी एप चलाउने भनेर होइन।
ओलीको घरमा म यो अघि नै भइहाल्यो।
यो
अनि त्यस पछाडि अर्को कुन छ यहाँनिर मेन मेन पोइन्टमा पढेर सुनाउँछु। अफलाइन चल्छ अरे, पुलिसहरूलाई मार्ने हो भोलि, भोलि भनेर वाट चिन्ह लागेको छ।
ल
What's a plan, what's a plan भनेको छ, मार्ने हो भनेको छ फेरि। अनि त्यस पछाडि या किल हिम, किल हिम भने होला, यो किल देम भनेको छ, किल देम, बी सेफ है, बी सेफ पनि भनेको छ।
किल देम भनेको
You to guys भनेको छ।
पुटेको त संसद भवन अगाडि नै रे।
आज नै पिटेको त संसद भवन अगाडि, सायद पुलिसलाई भनेको होला, पुलिसलाई पनि भनेको छ यहाँ, पुलिसलाई।
यो चाहिँ जसले यो इन्फर्मेसनहरू लिक गर्यो नि यो भित्रको ग्रुपबाट, यो चाहिँ त्यो मान्छे हो, यो अरेन्ज कलरको चाहिँ जसले यो टार्गेट नगरौँ भनेको छ नि पुलिसलाई, यो चाहिँ जहाँबाट यो लिक भयो नि हामीलाई, हो त्यो व्यक्ति हो यो। उसले भनेको कुरा हो यो चाहिँ, खबर आयो।
यहाँनिर जहाँबाट हामीलाई यो अहिले खबर आएको छ अथवा यो मैले प्रमाण तपाईँहरूलाई सार्वजनिक गरेको छु, उसले चाहिँ यहाँ पुलिसलाई टार्गेट नगरौँ गाइज भनेको छ है, यहाँ नगरौँ गाइज भनेको छ। अनि त्यस पछाडि अबको टियर ग्यासको एक्सपायरी डेट वाज 2008 फेब्रुअरी।
वाच 2000।
यो सबै कुरा यहाँ आएको छ है। यहाँ सबै कुराहरू एकाएक उनीहरूले डिजाइनमा कता कताबाट चाहिँ एउटा समूहहरू चलाइरहेका छन्, कहाँ कहाँ ती समूहहरू गएका छन् र त्यो निगरानी दुई चारजना कोठाभित्र बसेर गरिरहेको छ। यस्तो योजनाबद्ध रूपमा चलाएको छ। अघिल्लो दिन यहाँ मान्छे मार्ने काट्ने कसरी चाहिँ त्यो गएर पड्काउने अथवा त्यो सबै कुराहरू यहाँ भनिएको छ।
अनि अर्को कुरा, एउटा अन्तिम कुरा, जुन काठमाडौँको जिल्ला प्रशासन कार्यालयबाट दुईजना मान्छेले, पुरुषोत्तम र सबल है, दुईजना मान्छेले चाहिँ अगाडि लिएका थिए अनुमति। सबल गौतम भन्ने मान्छे नै गायब छ।
हो, त्यो पुरुषोत्तम गौतम र
सबल पुरुषोत्तम यादव र सबल गौतम, सबल
पुरुषोत्तम यादव र सबल गौतमले त्यहाँ जुन अनुमति लिएका थिए जिल्ला प्रशासन कार्यालयबाट त्यो आन्दोलनको लागि होइन, आन्दोलनको लागि ती सबल गौतम भन्ने व्यक्ति अहिलेसम्म गायब भएको कुरा पनि यहाँ सार्वजनिक भएको छ।
गौतम
यो कुरा तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँहरूलाई यो जति पनि यहाँ यो डिजाइन भएको छ त्यो हेलिकप्टर are Baluwatar के के भनिन्छ नि त्यहाँ एउटा, खोइ त्यो कहाँनिर छ, कहाँनिर छ?
छ छ छ छ यो यहाँ छ,
ल हेर्नुहोस् यहाँ यो हो, यो बिट च्याट भन्ने हो है।
यो चाहिँ
तपाईँहरूले खोलेर हेर्नुहोस्। अहिले तपाईँहरूले त्यहाँ गएर त्यो एप गएर ओपन गर्नुभयो भने पनि एकजना तपाईँभन्दा बाहेक अनलाइन देखिँदैन। र तपाईँको कति किलोमिटर वरपर को को अनलाइन छन् छैनन् त्यो सबै कुरा त्यहाँ देखाउँछ पनि है। फेरि
मेस नेटवर्क हो यो चाहिँ
यो कसैले हेर्न मिल्दैन। यो तपाईँले त्यहाँभित्र गइसके पछाडि जस्तो कोही मान्छेले आएर तपाईँलाई नकिङ गरेर, ल तपाईँले कुनै यो च्याट गरिरहनु भएको छ, कुनैले नकिङ गर्यो तपाईँलाई शङ्का लाग्यो भने यो च्याटमा यहाँ गएर तपाईँ तुरुन्तै यो कोल्याप्स हुने, यहाँ दुई ट्याप गरेर चाहिँ कोल्याप्स हुने पनि त्यो पनि गर्न पनि मिल्ने सिस्टम रहेछ यहाँ।
दुई ट्यापमा
यो मैले पनि भर्खर बुझ्दैछु।
कुनै trace in to in encryption, कुनै ट्रेस हुँदैन यसको।
यहाँ 31 जना अनलाइन भएको बेलामा यो कति बजे, लगभग 1 बजे, 1 बजेर 49 मिनटमा यहाँ 1 बजेर 49 मिनट 53 सेकेन्डमा चाहिँ के भनेको छ भने 4 helicopters in president office, प्रधानमन्त्रीको अफिसमा हेलिकप्टर आयो भनेर भनिसकेको छ।
होइन, 2:31 त्यो होइन, त्यो चाहिँ हो।
यहाँ गयो, चारवटा गयो भनेर all helicopters in president office, all helicopters are in president office to evacuate the culprits.
चारवटा गएको छ भनेर culprits.
यहाँ सुन्नुभयो तपाईँले, anyone will not get to escape third that president office, helicopters are there, drone go to president office. देख्नुभयो, ड्रोनबाट चलाएको यो प्रष्ट रूपमा बुझ्न सकिन्छ। ब्लक the runways, यो सायद एयरपोर्टको कुरा गरे होला, रनवेज ब्लक भयो भनेर, रनवेज ब्लक भइसक्यो भनेर।
एयरपोर्टको
Helicopters are there, drone go to president office, block the runways, shut
shut down
down AIT traffic tower, ATC AIT
ATC. ATC चाहिँ बन्द भयो भनेको।
100% 4X army helicopters landed in President office,
president office चारवटा helicopter
cut off ATC but block the runways, we get at least some footage and information,
also first. खासमा यो कुरा बुझ्दा चाहिँ यिनीहरूले चाहिँ राष्ट्रपतिलाई पनि टार्गेट गरेको थिए, तर असफल भएको बुझिन्छ हामीले।
send drone into the turbojet होइन, Airbus A319 of Airbus A319। यो चाहिँ के भन्न खोजेको खासमा?
यो यिनीहरूको यो कोड ल्याङ्ग्वेज हो, जुन ड्रोनको मोडलहरूदेखि लिएर होइन, त्यो turbo jet engine,
Get drone inside the turbojet engine, इन्जिनभित्र लगेर ड्रोन हान्ने जस्तो कुरा भइरहेको छ होइन। इन्जिनभित्र, त्यहाँ प्लेनको इन्जिनभित्र लगेर ड्रोन पड्काउने,
प्लेनको इन्जिन र राष्ट्रपतिहरूलाई पनि अट्याक हान्ने यिनीहरूको मिसन थियो।
Red bird in the tail भनेको छ यहाँ होइन। They must not escape, first let confirm the plane and get drone into the turbojet.
plane turbojet
तपाईँहरूले यो कुरा प्रष्ट रूपमा बुझ्नु भएको छ,
उडिरहेको प्लेनको टर्बोजेटभित्र लगेर 4-5वटा ड्रोन हानेर प्लेन उडाउने प्लान थियो त्यो दिन।
ड्रोन हो। अनि त्यस पछाडि first let confirm the plane and get drone into the turbojet भनेको छ।
viral लिस्टमा
यसरी धेरै कुराहरू, यो कुराहरू तपाईँले थाहा पाउनु भएको थिएन। यो कुराहरू पुराना भएका सरकारका नेताहरूलाई अथवा नयाँ भएका नेतृत्वलाई अथवा विभिन्न यहाँ जेनजीहरू हुनुहुन्छ, तपाईँहरूलाई एकदमै काम लाग्ने प्रमाण हो यो। यो कसरी योजना बनाइयो भनेर। र अहिले जुन सम्बन्धित निकायहरू सीआईबी हुनुहुन्छ अथवा गुप्तचर निकायहरू नेपालबाट को को हुनुहुन्छ अथवा आर्मीका कुनै निकायहरू हुनुहुन्छ होला, एपीएफको कुनै पनि निकायहरू हुनुहुन्छ होला, जुनसुकै निकायहरू हुनुहुन्छ, त्यो निकायहरूले यो कसरी चल्यो, कहाँबाट चल्यो, यो तपाईँहरूले छानबिन गर्न सक्नुहुन्छ अथवा चाहिँ यो प्रुफहरू गर्न सक्नुहुन्छ र यसलाई बाहिर ल्याउन सक्नुहुन्छ भने यो त्यो दिनको डेटसहित, त्यो दिन कसरी चलेको थियो, त्यो दिनको डेट र डिटेलसहित एकजना भाइले स्क्रिनसट गरेर राख्नुभएको थियो। त्यहाँभित्र के हुँदो रहेछ भनेर उहाँलाई यसको विषयमा आइडिया थियो र त्यहाँभित्र गएर उहाँ घुस्नु भएको थियो त्यो एपमा। र त्यहाँ हेर्दा यो यस्ता यस्ता कुराहरू देखिसके पछाडि उहाँले यो कसलाई दिने त, उहाँले आफैले भन्नुभएको छ, कतै यो प्रमाणहरू दिनलाई कतै यो प्रमाण लुक्ने हो कि अथवा यो प्रमाण कतै चाहिँ मान्छेहरूले भित्रभित्रै गायब बनाउने हो कि भनेर उहाँलाई डाउट भएको र डाउट भइसके पछाडि पछि मसँग पनि उहाँले धेरै पछाडि उहाँसँग भेट भएको त धेरै भएको थियो, तर भेट हुँदा पनि उहाँले चाहिँ यो कुराहरू मलाई भन्नुभएको थिएन र मेरो बारेमा सबै कुराहरू अध्ययन गरेर उहाँले भनेको कुरा उहाँ आफैले भन्नुभएको छ। र त्यसकारण यो तपाईँहरूलाई प्रमाण चाहिन्छ भने यो प्रमाण जस्ताको तस्तै म तपाईँहरूलाई यो यस्तो यस्तो हो, यस्तो यस्तो हो, यहाँबाट यसरी चल्यो, यहाँबाट यसरी चल्यो, यसरी चल्छ यो एप, अथवा यहाँ कसरी चलेको छ, के के लेखिएको छ, कसरी डिजाइन भएको छ, यो एप के हो, तपाईँहरूले पनि अध्ययन गरेर खोज्न सक्नुहुनेछ। र यो कुरा कसैले बाहिर नल्याएको देखिसके पछाडि उहाँले यो कुरा बाहिर ल्याउनु भयो र मलाई भन्नुभयो। र यो तपाईँहरूले चाहिन्छ भने जुनै पनि निकायलाई म गएर तपाईँहरूसँग आएर फेस टु फेस यो कुराहरू तपाईँहरूलाई दिन तयार छु र तपाईँहरूलाई यो विषयमा बुझाउन तयार छु। र यो देशको कुरा छ, यहाँ नेपालको कुरा छ, यो मातृभूमिको कुरा छ। त्यसकारण यो सानोतिनो कुरा होइन, यो सानोतिनो डिजाइनले देश तहस नहस भएको होइन, यो सानोतिनो योजनाले देश तहस नहस भएको छैन। यहाँ नयाँ नेतृत्व त पायो जेनजीले, तर नयाँ नेतृत्वले के गर्यो त? यहाँ सबैजना जनता खुसी छन् त? पक्कै पनि छैनन्। त्यस भएर हामी नेपालीहरूले एकपटक यहाँ देशभन्दा, नेताभन्दा, सरी देशभन्दा नेताभन्दा, कुनै पनि पार्टीभन्दा अथवा कुनै पनि स्वतन्त्र होस् अथवा युवा होस्, कुनै पनि कुराभन्दा माथि रहेर एकपल्ट हाम्रो देशको विषयमा, हाम्रो मातृभूमिको विषयमा बुझ्न पर्ने कुरा आएको छ। यस्ता अट्याकले गर्दा, यस्ता यो साइबर हमला भनिन्छ जस्तो लाग्छ मलाई, यस्ता कुराहरूले गर्दा भोलि देश कहाँ पुग्नेछ, कहाँ गएर मिसिनेछ, के हुनेछ र कसले यो देशलाई कब्जा गर्नेछ भन्ने कुरा अब फेरि हुने आन्दोलनहरूमा पनि यस्ता खालका घुसपैठ नहोलान् भन्न सकिँदैन। त्यही भएर सम्पूर्ण नेपाली जनताहरू एकपटक गहन भएर सोचिदिनु होला, सम्बन्धित निकाय गहन भएर सोचिदिनु होला, पुराना नेतृत्व नयाँ नेतृत्व गहन भएर सोचिदिनु होला र एकपटक तपाईँहरू यसको छानबिन गरेर तयार हुनुहुन्छ भने प्लिज मलाई सम्पर्क गरिदिनु होला। सबै कुराहरू तपाईँहरूलाई ल्याएर प्रष्ट रूपमा बुझाइदिनेछु, प्रष्ट रूपमा देखाइदिनेछु, जस्ताको तस्तै छर्लङ्ग पारिदिनेछु भन्दै अहिलेको लागि धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, शुभरात्रि।